हेलो, नमस्ते म्याम, नमस्ते। स्वागत छ हजुरलाई मेरो च्यानलमा।
धन्यवाद। मुखमा मासु छ।
उहाँ चाहिँ खाना खान हन्टकाली हुनुहुन्छ।
हेरेको।
हेजलले खाने होइन नि त, तिमीले त खायौ नि त अघि नै। खाना हुन्न, पिरो हुन्छ। हामी चाहिँ खाजा खाँदैछौँ। आज चाहिँ यो मेरी साथी आउँथिन्, बिहानैदेखि डिस्टर्ब गरिरहेछिन् मलाई, काम गर्न दिइ छैनन्।
मर्नै लागेको छ भन्नु पर्ला नि तैँले।
जति बेला खाएको घरि के खाइछिन्, घरि के खाइछिन्, खानाकै लागि आइरहेछिन् मलाई भेट्न भन्दा पनि।
खुवाउने खुवाउने लास्ट निकाल्ने गरिदिनु।
ए, यस्तै रहेछ नि त्यहाँ हेजल रिसाहा। तिमीले खाने होइन नि त। हामी चाहिँ खाजा खाँदैछौँ। अँ, खाइ ऊ अघि दिउ खाइ, अनि त्यहाँ एउटा कोक पनि खाइ, अनि यो हेजललाई ल्याइदिएको ऊ पनि खाइ, सब खाएर सकि हेजल। तिम्रो खानेकुरा सब सकि त्यसले। ऊ हेर्दैछ, जाऊ गाली गरिदेऊ कठै हेरेको। ल।
पिरो भयो।
म फेरि यता खाँदैछु, मिठो भयो।
ए, अझ त्यस्तो हो क्यामेरा भ्लग गराउने यस्तरी पो रहेछ। फेरि गरिस्।
तर माया गर्यो भनेर। खाइरह हेजल त्यहाँ छिन्। के छ तपाईँहरूको खबर? जति बेला नै कल्पुले खान्छ भन्नु होला, मेसै भिडियो खाने बेलामा पर्छ, त्यही भएर यस्तो भएको हो। केही छैन, ठिक छ। म खाजा खाइसक्छु अनि भेटौँला है।
ओके। हेजल दालले मर्न लागिसक्यो।
सबै युट्युबर साथीहरू हुनुहुन्छ हाम्रो घरमा चाहिँ, उहाँ पनि युट्युबर हो यो।
सङ्गत गुनाको फल।
उहाँलाई पनि यसो माया गरिदिनु होला सबैजनाले। सुप्पो कुकिङ सर्च गर्नुभयो भने ठ्याक्क आइरहेको छ, आउँछ। अनि त्यसपछि मैले त भन्नै पर्दैन, ज्ञानी हुनुहुन्छ मेरो सबैजना, मेरो प्यारा मान्छेहरू। अनि यसले के भन्न खोजी भनेर अनि आफै बुझेर सब काम गरिदिनु होला।
मिलाएर।
मिलाएर।
हेजल महारानी, के छ हजुरको खबर? हेर्छ नि त यिनले त। बिचरा मासु खान नदिएर हेजललाई। तेरो चाहिँ यो कहिले सकिने?
अब सकिसक्यो, यो नहाल्ने भनेर हिजो फिनिसिङ गरेको थिएँ, फेरि पछि यो दिमाग आयो कि यो हाल्नु पऱ्यो एक लट भनेर यो मुजा हाल्न लाग्छु। त्यही भएर अब सकिसक्नु लाग्यो पक्कै।
छिटो गर है, मलाई जान ढिलो हुन्छ।
पक्न।
तेरो यो खास के हो रे? यो किन सिलाएको रे यो?
यो डिजाइन गर्न सिलाएको नि, किन सिलाउँछन् र? अनि पहिला आफूले लाउनु पर्यो नि त डिजाइन गरेको। अनि
यता त्यसले नाक फुला कि आची।
अनि पहिला बनाउनु पर्यो नि त आफूलाई, अनि त्यसपछि आफूले लाए पो त अनि बल्ल अनि अरूले देखेर अनि बल्ल अर्डर गर्नुहुन्छ, त्यही भएर अनि।
ए ल, छिटो गर।
तँलाई नि चाहिए बखरुको पैसाले म बनाइदिइहाल्छु।
मलाई त ऊ त्यो कलर मन परेको थियो, ऊ त्यो यो वाला पिच।
ल, पैसा दिइहाल्नु न त।
पख्न हो यो, उयो पिच कलर।
पैसा दे, म दिन्छु।
फेरि खालि पैसाको कुरा नगर्ने, यस्तो टेन्सन भएको बेला यार पैसाको कुरा नगर्ने त खालि।
पैसा के कुरा छ त यो बेलामा? पैसा चाहिए त अनि बेलुका तरकारी खानु परेन, पानी किन्नु परेन। पानी पैसा नदिकन पानी त्यसै दिन्छ नि तँलाई।
बो बो बो, बरु लगा, तँलाई के लाउनु मन लाग्छ, पैसा भयो कमाएपछि दे न भन्नु नि।
त्यो त अब पछि भनौँ, अलि पहिला त अब के भन्ने, नभन मलाई, अहिलेको अवस्थामा त्यस्तो नभन मलाई।
ल त नि ल।
पछि म बाहिर जान्छु र अनि कमाएर तँलाई जे भन्यो त्यही किनिदिन्छु कि।
पहिला पहिला त दिएकै हो नि भन्न लाग्थ्यो त, अनि मलाई थाहा।
पहिला पहिला त दिएकै हो नि, अहिले त यहाँ बेच्न परेन।
पर पर तपाईँहरूलाई पनि चाहिन्छ भने भन्नु है।
हेजललाई खुवाउनु पर्यो।
कलर।
हेजललाई दिनको 1 लिटर दुध, 1.5 लिटर दुध चाहिन्छ, दुध किन्न पर्यो। दुध बढेर कति महँगो भएछ।
हेजल, यता हेर त हेजल।
गाह्रो छ नि मलाई।
नहेरेको भए त्यसले।
त्यो सुतेछ के, त्यो सुतेछ। अनि म चाहिँ अब यति सक्न लागेँ, अनि त्यसपछि मेरो कश्मिरे पछ्यौरी दार्जिलिङको रेल भन्ने गीतमा टिकटक बनाउँछु, गएर हेर्नु होला। अनि बाबु कृष्ण परियार युट्युब च्यानलमा छ, त्यो गीत पनि हेरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
ल, छिटो छिटो गर।
क्यामेराम्यान हुनुहुन्छ हाम्रो सुप्पोको ओनर, सुप्पो कुकिङको, उहाँको पनि यसो गएर सब्सक्राइब गरिदिनु होला। ए, कति ए मेरो यति बढ्यो नि भनेर भन्छ कि फेरि, अनि मेसेज गर्छ। अनि त्यो कुरा म हजुरहरूलाई सुनाउँला। गएर यसो सब्सक्राइब गरिदिनु ल। मेरो प्यारो मान्छेहरू त ज्ञानी हुनुहुन्छ, गरिदिनुहुन्छ। मलाई माया गर्ने जतिले उता गएर सब्सक्राइब गरिदिएर आउनु होला है।
हस् भन्नुभयो।
ल धन्यवाद।
मलाई चाहिँ उयो बच्चाको उयो कस्तो मनपर्छ कि माया।
के?
उयो बच्चाको त्यो माथिको।
छोरी पाइनँ, म किनिदिइहाल्छु नि, यसै दिइहाल्छु नि, यसको पैसा दिन पर्दैन, छोरी पाइ।
अँ, यो लाउनलाई म छोरी पाउने रे।
अँ, म त्यो मात्र होइन, अरू पनि सिलाइदिन्छु।
ल, मैले यहाँ यो रेकर्डमा छ है, पछि हेर सिलाइदिनेस् भने।
पछि होइन, हालचालै हो। कस्तो पछि भन्छ हालचालै। ल अबको एक वर्षभित्रमा त्यति उ गर, म तिमीलाई नानीको न्वारानदेखिको लिएर जन्मेदेखि बर्थडेसम्मको सब लुगा म दिन्छु।
खर्च नि त बेर्ने हो।
खर्च त अलि सक्दिनँ होला, नचाहिने कुरा गर्न भएन।
यतै भने त छोड्दै भयो, क्यान्सल।
त्यस्तो नभन्न, बस्तीले केही
हामीले दिदीको हातै झिक्दैछिस् खरै नि, हेर बिचरा बिजोग।
खुट्टा हेर्नु त्यहाँ।
हेर कपाल एकातिर।
त्यहाँ लाउने हो कि बडा, त्यहाँ अहिले लगाइदिने। अनि तैँले चाहिँ पोलिस लाउने देख्ने हुन्न होइन?
छैन कि मेरो घरमा। कस्तो रिस गर्दै रहेछ एउटा पालिस।
कस्ती रहेछ है?
आज यत्रो पछि
पसलमा राखेँ, पसलकै झिकेर लगाइछ, यहाँको यहीँ लगाइछ, पसलमा नि थियो मेरो नयाँ, त्यो पनि लगाइछ होइन हिजो?
अस्ति नै हो।
त काम नलाउने छस्।
के के दिन्छ नि यार, यो एउटा नङ पालिस लगाएको यसले बसी खानु दिने के।
ए भगवान्, जे नि लाग्छ। तिमी हेजल किन कराइछौ र? त्यसै कराइछिन् कराइछिन्। अब चिया खान दिने भनेर मर्न लाएर फेरि चिया पकाइदिन लाग्छ। यो चिया फेरि मरे पाक्दैन, के गर्नु, यस्तो दुःख दिन्छन् यस्तो साथीभाइ,
चिया खान नि दिने यार। अझ म त अहिले कराई कराई अझ 100 रुपियाँ पर्छ मेरो घरको चिया त भन्छ।
यस्तो साथीभाइ त नआए नै हुन्थ्यो।
ए अब मलाई फोन गरेर बोलाइछ नि, म आउन नि अब।
अनि मैले चाहिँ यहाँ चिया पकाउन लगाएको के अरे, अब के गर्नु, चिया चाहिँ खतरा भयो। अनि उसले चिया खान दिने दिने भनेर चिया बनाउनु लाग्छु भात खाने बेलामा। के गर्नु, भात बनाउनु पऱ्यो भनेको केही भेट्टाउँदैन।
सबै त्यो उसले दाइले पकाउनु भयो र तँलाई केही थाहा नभएको होला है। के गरेर तैँले
अब दाल चिया दाल पकाउने, चिया पाकिसक्यो। चिया खाने होला नि होइन?
खाने अनि अघिदेखि खाने खाने भनेको अनि दिँदै दिने।
चिया दिन पऱ्यो, के गर्नु, नखाम महँगो छ भनेको के अरे,
100 रुपियाँ कप चिया पर्छ मेरोमा भन्दै थियो।
परिहाल्छ नि यार, कति महँगो छ चिया। दुध भात खाने बेला चिया दिने खाना हो बा, जाने बेला भइसक्यो भन्छ के अरे। कति रहेछ है। ल चुलीको चुली छ,
ओके thank you. Plate पनि हालेर दे,
प्लेट नि चाहिने यस्तो गुजस्तीलाई नि के को।
प्लेटमा हालेर सुरुप सुरुप पार्न।
ल ल चिया खा, म चाहिँ दाल बनाउँछु।
Thank you मुटु। खै welcome भनेको
ए welcome.
अनि दालै भेट्दैन भन्थेस् है त।
दाल त पुग्यो है, त्यति रहेछ।
कति रहेछ अहिले हात एकचोटि हेरौँ दाल।
बिहानको पनि छ दाली,
ए खनै छ कि चाहिँ।
बिहानको पनि।
ग्यास बन्द गर्न त अनि छ्यामा।
ए
ला कस्तो छ, मिठो छ?
चियाको सुर्पी नै अर्कै छ। सिन्की
गुन्द्रुक, तर चिकनको गुन्द्रुक है यो।
गुन्द्रुकको झोल। के गर्नु, गाह्रो छ मलाई। यही दाल बनाइदिन्छु, बिहान पनि छ क्या दाली, हाम्रोमा फेरि ढिलो जस्तो भयो दाल फेरि जाउन त।
त्यसैमा पानी हालेर गराए त हुन्थ्यो नि त नि।
छ्या पुग्दैन नि,
र
पुग्दैन क्या। ल अब तरकारी टपकाएँ, म चाहिँ अब दाल र भात बसालिदिन्छु।
ल मासु भुट्छु म।
ल
कराई कराई निकालिदिएँ ल, म चिया खान्छु अब।
ल ए
गाली नगर्ने हेजललाई
करा छ करा छ,
बिचरा।
त्यो डङ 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 गरेको नि त उता, त्यही भएर कराएको के यो। ल त आएन भनेछ। अनि स्पिकरमा यहाँ पुरै, ओइ मेरो चिया हेर त, यहाँ पुरै माटो कस्तो छ, अनि कहाँबाट साउन्ड आउँछ त?
माया भनेको यस्तो हुन्छ यी।
ए भगवान्, के भिडियो र यस्तोमा हेर्दा यहाँ, ए प्रभु यस्तो।
अनि अस्ति नै हामी अनि कहाँ कहाँ टुर गएको थियो त्यति बेला अनि एक खोल्टीमा राख्दै हिँड्दै गरेको यस्तो भएछ कि।
ए भगवान्, अनि कहाँबाट तेरो आवाज सुनिन्छ त नि? अनि पुरै टालेर बसेपछि सफा गर्ने, यसो मोबाइल हेर्ने, त्यो आफ्नै थुतुनो पसार्न ठिक्क छ।
तैँले गाली गरे कि माया गरे?
आफ्नै थुतुनो मेकअप गर्न ठिक्क
बो नगर्देले सुनाइ सुनाइ नै किन गर्नु पर्दो?
हो त। अनि साउन आएन भने चाहिँ, मोबाइल बिग्रियो भने चाहिँ, घरिघरि के भने चाहिँ, चलाउन जानेपछि त स्याहार गर्न पनि जान्नुपर्छ नि। हेर यहाँ कति निस्क्यो। ल हेर। ए मेरी आमा हो, यस्तो गरेर मोबाइल। अनि त्यसपछि साउन आएन, मेरो मोबाइल बिग्रियो भनेछ। आइफोन लियो भनेर मक्ख परेर हिँड्ने किन यहाँ फोन स्याहार गर्ने ढङ्ग छैन।
पुरानो भएर हो क्या, कति कराकी हो, खुरुखुरु गर्ने भए गर नगर्ने बेले।
कस्तो पुरानो हुने हो र यार, कति रहेछ हो।
अनि त्यत्रो हिँडे घरि कहाँ घरि कहाँ घरि कहाँ, अनि अलिअलि धुलो त भइहाल्छ नि। भनेपछि यसले मलाई कति माया गर्दो रहेछ त नि। मलाई मात्र होइन, मेरो मोबाइललाई नै यस्तो माया गर्दो रहेछ।
अब सुरुमा हेर त यहाँ, यसलाई एकचोटि त्यो ब्रसले नि त्यो उसमा लगेर मोबाइल पसलमा गएर त्यो ब्रस हुन्छ नि, त्यसले यस्तो त्यो उसले पानी के एकचोटि त्यो ड्रायरले यसरी फ्याल पानी क्या।
ड्रायरले कसरी पानी रे?
यसरी फ्याल अनि यहाँको धुलो जति जान्छ नि तेरो आवाज आउँछ। आवाज कसरी सुन्ने त?
दाल डढाइस होइन?
दाल डढ्यो हेर्न यहाँ कस्तो भएछ। गफ हाने तैँले गर्दा त, अनि गफ हानेर जेबाको गफ हान्छ।
बिगार्ने बेला बिगारिस् होइन, अहिले अब मलाई दोष लाउँछ।
हजुर दाल डढ्यो, अब बाबुले ढङ्गै छैन भन्नुहुन्छ।
अब के काने आज पहिलोचोटि पकाए कि त्यही पनि डढाले।
ल ठिक छ,
तर अलिअलि हो, केही छैन। यो खाने चाहिँ डढेको छैन।
यति त खान यति चाहिँ पुग्छ। यसमा अलिकति पानी हाल्ने अनि टक्क लाएर सिद्राले झान्डेर अनि खाने। तँलाई मनपर्छ होइन सिद्रा?
म यता चाहिँ मलाई मनपर्छ। यहाँ चाहिँ हामी मासु बनाऊँ है।
अँ ल बनाऊ। छुट्याइदिँदैछु।
यता हामी मासु पकाउनु लगाएको, यता हेजललाई छुट्याइदिए। हेजललाई के बोइल गरिदिने हो यसमा?
अँ पानी हालेर मात्र बोइल गर्ने हो।
नुन हाल्ने कि नहाल्ने?
नहाल्ने।
ए नुन नै हाल्ने होइन?
अह
खान्छ यत्तिकै?
अँ थोरै गरिदिने हो, फेरि लोपिन्छ नि त भरे हामीले खाँदाखेरि, त्यही भएर हो कि।
तर यो त भेजिटेरियन भएको के हेजल त आजकल।
खाना त उ गर्दैन, थोरै हो, धेरै दिने होइन, उ गर्छ कि फेरि बमिट गर्छ कि धेरै भयो भने फेरि। त्यही भएर त्यसलाई छुट्टै ल्याइदिन्थ्यौँ, नदिने भनेको फेरि हेर्न अघि कस्तो गरेको थियो, कति माया लाउने गर्छ।
ल त हेजललाई उ गरेर बोइल गर्दै गर, म यता गर्छु है त।
ल पकाइ। मैले चाहिँ मसला रेडी गर्दैछु मैयालाई। ला मसला हाल, सब रेडी पारिदिनु पनि। त्यो जब चलाउन त मै चलाउँछु है। ओहो नि, के के हालिस् यहाँ?
रोक त, लाइट बाल त पहिला।
ल के के हालिस् त्यहाँ?
यहाँ केही नै मासु भुटे अनि तेल यत्रो निकाले हेर, तँलाई जोगाइदिएछु।
यहाँ हेर, यत्रो मसला पिन्दैছি, सब रेडी पारेपछि चाहिँ पकाउने। तँ
खान मात्र जाने चाहिँ भन्न लाग्थ्यो।
चलाउन त म पनि चलाउँछु नि। हेर मेरो तेल खर्च गर्दैन। ए प्रभु, जेबाको तेल हालिस् होइन?
त्यत्रो निकालिदिएछु। ए बा, यत्रो तैँले होला त्यो सबै हालिदिएछु। होइन यार, थोरै हाल्दैछु अझै। यी हेर यहाँ कति सकिसक्यो।
यहाँ के के हालिस्?
यो भुटेको मात्रै हो, प्याज मात्र हालेर।
ऊ त्यहाँ छ
यहाँ टमाटर तैँले हेर अर्थ लिएर दिथिस्, टमाटर नि दुईवटा दिथिस्, प्याज यत्रो यत्रो दुईवटा दिथिस्,
ए पापिनी, यहाँ छ त त्यत्रो प्याज, हेर त्यहाँ भुइँभरि प्याज छ।
सब अर्थ लिएर अर्थ लिएर दिथी यसले।
ल त्यहाँ त छैन कि बेसार उहाँ छ।
कति मिठो यो हालेर पिसिने यस मसलामा।
अह
सकिन्छ भने महँगो चिज त कहाँ हाल्छ र यसले, सकिन्छ।
त्यो त देखाउने मात्र हो कि माया।
अँ यहाँ चलाउनेलाई त अर्कै रहेछ।
ऊ त्यहाँ ऊ त्यो टोकरीमा छ मसला, ऊ त्यहाँ बेसार दिँदैस् त्यहाँ।
कहाँ छ मसला? ए यस्तरी हो बेसार राख्ने।
होइन कि त्यो सिद्धै थियो अस्ति, अनि त्यही भएर थोरै लिएको।
कति थोरै हाल्नु लाग्छ कि नै?
लाग्दैन होला यो त, ठिक्क हाल्न। ल सब रेडी पार्दैছি, बल्ल पकाएँ है। दाल भात मैले पकाएँ, यसले त्यति मासु भुटी त्यसै ठुली हुन्छ फेरि, ए बा मैले पकाएको भनेर।
अँ मैले मेरी माया बिचरा मैले पकाएर खाना कति न्यास्टी होली भनेर झन् एकचोटि चट्ट
खुब पहिला पहिला खुब पकाएर खान्थेँ कि र, अनि ठुलो कुरा गर्छ।
ए बा, अस्ति नै एकचोटि तैँले मैले कति मासु सकाएँ फुट्दा फुट्दा लासा भातसँग खाने मासु नभए मितिनी जिउ आउँदा के है कोक र मासु कति खाएको।
कोकै हो?
कोक नै खायो।
कुन चाहिँ कोक खाएको ए? मिडियम कि स्मल?
अलि लार्ज होला।
ल ठिक छ। भगवान्, पकाएर छुट्टै चोरेर राखेको चाहिँ के अहिले?
यो मासु मासु हो कि अहिले मलाई खानुपर्छ त्यही भएर।
हे भगवान्,
अब तैँले दिने कि जस्तो लाग्छ मासु मासु मलाई।
यसरी राखेको चाहिँ ल, अझ भिडियो पनि बनाउनु परेछ यसलाई। पकाइ पकाइ आफूले छुट्टै के अरे पहिले। ए कस्तो का पकाइ पकाइ आफ्नो भाग पहिले छुट्टै खाना दिने कि यसले भनेर। ल हेर,
तैँले मासु मासु दिँदैछ भने त पहिल्यै छुट्टाएको नि मैले।
आफै छुट्टै छ के अरे। ल हेर न, ए भगवान्, म त कहाँ जानु र।
खाम खाम भएन। अनि त्यहाँ तैँले अहिले मासु मासु दिन्दैस् नि त नि फेरि मलाई।
ल हेर हेर हेर, पारा यस्तो छ, के गर्नु। ल हेर, पकाएर चाख्दा चाख्दै यति बनाइ चाहिँ। आमा नि 2 केजी मासु लिएको पो यति बनाइ चाहिँ।
यहाँ नि छ। कति पावे 2 केजी।
2 केजी त लिएको हो नि। यति बाँकी राखे चाहिँ कस्तो मिठो भयो। ल अब खानुपर्छ। यहाँ मैले भात बनाएको छु। ए ग्यास त बोलेको नि, बोलेर छ त थुतुनो। हेजलले कसरी हेऱ्यो। अलि मजाले मिच्नु, दिनभरिको धुलो फाल्नु। केले धुनु भएको रे बुढो? ए ल
आउने अरे ऊ चाहिँ
ल, हामी चाहिँ खान लाग्छौँ। ल हेर, यसले फेरि यहाँ कराई सोर्दैछ।
किन फालिदियो र यति भने ग्रेभी
ए त्यत्रो हाल्दैछ यार, फेरि कराई छुची त लास्टै हो। ए बा,
यसरी हाल्ने हो क्या अब खाने यसरी हो।
किन बिजत गर्छस् र? ल बुढो खानु त हजुर बसेर त्यहाँ।
भर्खरै ऊ यहाँको कुर्सी चाहियो।
त्यो कुर्सी चाहियो हजुरलाई, पख्नु है। ल हामी चाहिँ खाँदैछौँ।
ए, म त यहाँ गीत बजाएको।
यो मम्मीले पठाइदिनु भएको यो तरकारी चाहिँ यहाँनिर छ, ठप पनि छ है बुढो। ल खानु।
आलु खा,
आलु खान्छु? कस्तो आफैले लिएर आफैले खान्छु भने के हो र?
आलु खानु पनि कस्तो गर्दो रहेछ।
ल खा। ल अब माया खाएर भाँडा नि नमाजिकन हिँड्न लाग्छ।
ए बा कस्तै रहेछ यो खाना हिँड्दै खाने भनेर मलाई भात पकाउनुलाई मासु पकाउनुलाई अनि हिँड्दा भाँडा माझिन सबै गराउने भयो त भयो यिनीहरूलाई।
भाँडा त माझ्नुपर्छ नि। ल
ल बाई,
बाई बाई।
रमाइलो भयो।
ल
ल ज्वाइँलाई नि सम्झना भन्दा।
अब
क्या हो? अब निस्क्यो। यो गेट खोल्न पहिला।
होइन यताबाट निस्किनु म पर्दैन।
ए पर्दैन। ल त नि भाइलाई लिन जाँदैछ यो चाहिँ। बिस्तारै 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 बिस्तारै। ल माया बाई।
बाई, आफ्नो केयर गर, आफ्नो ख्याल गर है, फर्केर आउनु।
ल अँ ल राम्रोसँग गएर जा, भाइलाई लिएर आइज है।
ल बाई।
ल ल
माया सुन्न,
ल बाई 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 सबैजनालाई।
बाई। भाइलाई फोन गर, सन्तोषलाई फोन गरेर ऊ कब यहाँबाट हिँडिसक्यो भन्दै त्यहाँबाट।
अनि भाइको नम्बरै छैन मसँग। अँ म फोन गर्छु है ल।